निरन्तर वर्षाका बीच लु 2 ख 6566 नम्बरको बस बिहिबार राति रूपन्देहीको बुटोलबाट 30 जना भन्दा बढी यात्रु लिएर काठमाडौँका लागि प्रस्थान गर्यो। बसमा चालक थिए नवलपरासीको सुनौल नगरपालिका 4 घर भएका 36 वर्षीय मेघराज बिक। बस बिहान 3 बजेतिर नारायणगढ मुगलिन सडकमा गुड्दै थियो। उक्त सडक अन्तर्गत चितवनको भरतपुर महानगरपालिका 29 स्थित 17 किलो भन्ने स्थानमा माथिबाट सडकमा लेदो माटो झरिरहेको थियो। अँध्यारो नै थियो। चालक बिकले बसको गति केही कम गरे। त्यही बेला 81 लेदोसहितको ढुङ्गा चालक बिकको टाउकोमा बजारियो। चितवन प्रहरीलाई यात्रुले बताए अनुसार चालक बिकले दुखेको तोडमा पनि बस चलाइरहे र 50 मिटर जति पर लगेर ब्रेक लगाउन भ्याए। चालक बिकले ब्रेक लगाउन भ्याएकै कारण बस रोकियो र सवार 30 जना भन्दा बढीको ज्यान जोगियो। उनको अवस्था भने चिन्ताजनक भयो। टाउकोबाट धेरै रगत बग्न थाल्यो। यात्रुहरूले प्रहरीलाई खबर गरिदिए। प्रहरीले तुरुन्त एम्बुलेन्स बोलाएर उपचारका लागि बिकलाई चितवनको भरतपुर स्थित चितवन मेडिकल कलेज त पुर्यायो, तर गम्भीर घाइते बिकको उपचारको क्रममा बिहान 4 बजेतिर डाक्टरले मृत घोषणा गरे। मेघराज बिकले आफू घाइते भएर पनि आफूले चलाइरहेको 30 बढी यात्रु सवार गाडीलाई 50 मिटर पर लगेर ब्रेक लगाउँदै रोकेका थिए, जसका कारण गाडीमा सवार सबै यात्रु सकुशल रहन पाए। त्यही दिन सोही सडक खण्डमा दुईवटा गाडी पहिरोले पुरेर त्रिशुलीमा परेको थियो। यता मेघराजले भने यात्रु बचाउन सफल भए। उनले अन्तिम समयसम्म पनि आफूहरूलाई बचाउन सङ्घर्ष गरिरहेको यात्रुहरूले बताएका छन्। ठुलो ढुङ्गाले लागेर गुडिरहेको बसमा सन्तुलन खलबलिएको थियो। यसरी आफ्नो ज्यान हत्केलामा राखेर आफ्नो प्राण त्याग्दै अन्य 30 भन्दा बढी यात्रु बचाउने ड्राइभर मेघराज बिक भने प्राण त्यागे।